हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 7बाट स्टार्ट गर्छौँ। क्वेसन नम्बर 7मा चाहिँ हजुरको आजको भिडियोमा क्वेसन नम्बर 7 र 8 दुइटै गर्दा पनि हुन्छ, त्यसमा केही फरक पर्दैन। यो चाहिँ हाम्रो ट्रिग्नोमेट्रिकबाट क्वेसन सोध्ने गर्छ क्लास क्वेसन नम्बर 7 र 8मा। ट्रिग्नोमेट्रीको हजुरको भनौँ दुईवटा पार्टमा डिभाइड गरेर आउँछ। कोही यसमा चाहिँ क्वेसन नम्बर 7मा चाहिँ हजुरको बेसिकली मल्टिपल्स एन्ड सब मल्टिपल्सबाट आउँछ हैन। यहाँ चाहिँ एउटा आउने भनेको चाहिँ मल्टिपल्स एन्ड सब मल्टिपल्सबाट आउँछ भने चाहिँ हैन, सब मल्टिपल्सबाट आउँछ एउटाबाट चाहिँ क्वेसन नम्बर 7मा चाहिँ मोस्ट अफ the time है। अनि क्वेसन नम्बर 8मा जुन छ हजुरको क्वेसन नम्बर 8मा चाहिँ transformation of product to sum हैन, transformation of product to sum and vice versa, product to sum एउटा प्रोडक्टदेखि सममा लैजाने र अर्को भनेको समदेखि प्रोडक्टमा लिएर जाने भनेर यो दुईटामा अब कहिले कुन सोध्छ कहिले कुन सोध्छ, यही च्याप्टरबाट सोध्छ भनौँ न। एउटा योबाट सोध्छ, अर्को हजुरको सोध्ने भनेको चाहिँ angle of elevation, angle of डेप्रिसिएसनको फर्मुलाबाट सोध्छ र अर्को सोध्ने भनेको चाहिँ हजुरको ट्रिग्नोमेट्रिक इक्वेसनबाट, ट्रिग्नोमेट्रिक इक्वेसनबाट चाहिँ हजुरलाई सोध्ने गर्छ हैन। अब यसको बारेमा हामी सबै कुराहरू गर्छौँ आज। क्वेसन नम्बर 7 र 8 को लागि नै हामी कम्बाइन्ड भिडियो बनाएर पोस्ट गर्छौँ। है त। मल्टिपल एन्ड सब मल्टिपल यो क्वेसन नम्बर मार्क्स 1 मार्क्सको लागि हो, हजुरलाई थाहा नै छ, छँदैछ, जसले फलो गरिराख्नु भएको छ उहाँले भिडियो हेरिराख्नु भएको पनि छ होला। सो यो 1 मार्क्सकै लागि हो भने पछाडि हजुरले यो च्याप्टरमा ट्रिग्नोमेट्रीमा बेसिकली ट्रिग्नोमेट्रीमा हजुरले के गर्नु पर्यो भन्दा फर्मुला हजुरलाई आएको हुनु पर्यो कि। यदि हजुरलाई फर्मुला आयो भने 1 मार्क्स पकेटमा अलरेडी हजुरले अचिभ गरिसक्नु भएको हुन्छ। त्यही भएर आजको हामी मेन फोकस्ड एरिया भनेको चाहिँ फर्मुलाको बारेमा नै हुन्छ। सो फर्मुला के के छ, कस्तो कस्तो छ, कुन कुन फर्मुलाहरू पढ्नुपर्ने हुन्छ क्वेसन नम्बर 7 को लागि स्पेसिफिकली टार्गेट गरेर हेर्ने हो भने यहाँनिर फर्मुला पढ्नुपर्ने भनेको एउटा मल्टिपल, सब मल्टिपल र ट्रान्सफर्मेसन अफ यो तिनवटाको लागि चाहिँ हामीले फर्मुला पढ्नुपर्ने हुन्छ। Angle between angle of elevation र एङ्गल अफ डेप्रिसिएसनको त सिम्पली डेफिनेसन पढ्ने हो, त्यो डेफिनेसन नै हजुरलाई सोध्ने हो। र ट्रिग्नोमेट्रिक इक्वेसनबाट पनि त्यति कम्प्लेक्स क्वेसन चाहिँ नसोधेर एकदम सिम्पलेस्ट क्वेसन सोध्छ, त्यो म सिकाउँछु हजुरलाई। सो अब हेरौँ एकचोटि, हामीले फर्मुला पढ्नुपर्ने भनेको चाहिँ यो हो है त। सो हामीले फर्मुला पढ्नुपर्ने भनेको चाहिँ यो यति नै हो। हामीले फर्मुला पढ्नुपर्ने यहाँनिर जुन देखिराख्नु भएको छ, यहाँनिर हेर्नु त एडिसन एन्ड सब्ट्र्याक्सन फर्मुला जुन चाहिँ यो कम्पाउन्ड एङ्गलको फर्मुला हो। यहाँ जुन sine A plus B equals to sine A cos B first फर्मुलामा यहाँनिर हेर्नु त, फर्स्ट फर्मुलामा जुन देखाइरहेको छ नि यो के त sine A plus B equals to के देखाएको छ, sine A cos B plus cos A sine B जुन देखाइरहेको छ नि यो हजुर ए र बी भनेको चाहिँ हजुरलाई एङ्गल दिएको हुन्छ है, एङ्गल्सको भ्यालु दिएको हुन्छ। त्यो एङ्गल्सको भ्यालुलाई हामीले युज गरेर निकाल्ने हो। जस्तै कि यहाँनिर दिएको होला साइन, मानिलिनु न हजुर साइन 15 प्लस यहाँनिर दिएको होला 75 दिएको होला, साइन 15 प्लस 75 दियो भने हजुरले कसरी गर्नु पऱ्यो भन्दा यसलाई सिम्पली फर्मुलाको फर्ममा रिप्रेजेन्ट गरिदिनु पऱ्यो। Sine 15 dot cos 75 sine A cos B अनि प्लस कस ए भनेको cos 15 dot sine B भनेपछि साइन 75 हुने भयो होइन। सो ए बी जति पनि देखिराख्नु भएको छ यो ए यो बी होइन, यो सबै एङ्गल्सहरू हो कि, बुझ्नुभयो भने। अब यो ए भनेको पनि के हो त एङ्गल्स भयो होइन। अनि यहाँनिर जुन sine C plus sine D देखिराख्नु भएको छ यो पनि हजुरको एङ्गल्स नै हो है। अब यहाँ sine C plus sine D दिएको छ, यसलाई हामीले 2 sine C plus D by 2 dot cos C minus डीको एङ्गलको फर्ममा हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। जस्तै कि हजुरलाई यही क्वेसनलाई नै मैले यसरी दिएँ भने अब साइन 15 प्लस साइन 75 यसरी दिएँ भने हो, sine 15 plus sine 75 यहाँनिर गरिदिएँ भने मैले अब हेर्नु त साइन सी प्लस साइन डीको फर्मुला के छ त हामीसँग यहाँनिर हेर्नु त के देखाएको छ, sine 2 sine C plus D by 2 भनेको हजुरको अहिलेको केसमा सीको भ्यालु 15 भयो र डीको भ्यालु 75 भयो भनेपछि अब फर्मुला लगाउँ त 2 sine C plus D, C भनेको हाम्रो कति छ त 15 प्लस डी भनेको कति छ 75 बाई 2 हुने भयो। कस सी माइनस डी भनेपछि चाहिँ कति हुने भयो भन्दा 15 minus 75 by 2 हुने भयो होइन, इक्वल्स टु 2 50 15 प्लस 75 भनेपछि हजुरको 90 भयो। 90लाई 2ले डिभाइड गर्दाखेरि साइन 45 हुने भयो। Sine 45 dot cos 15 minus 70 भनेपछि नेगेटिभ 60, नेगेटिभ 60 बाई 2 भनेको नेगेटिभ 30 हुन्छ। कसलाई नेगेटिभले फरक पार्दैन भनेर हामी 2 मार्क्सको भिडियो र 2 मार्क्सको भिडियो, 4 मार्क्सको भिडियो सल्भ गर्ने बेलामा हामी एकचोटि कास्ट रुल फेरि पनि बुझ्छौँ। यो ट्रिग्नोमेट्रीको हजुरले टोटल क्र्यास कोर्स हेर्न चाहनुहुन्छ भने मैले भिडियो अलरेडी बनाइसकेको छु, त्यहाँ गएर हेर्नु भने हजुरको एकदम बेटर अन्डरस्ट्यान्डिङ हुन्छ, better way of seeing questions, अलिकति डिफ्रेन्ट वेले हेर्न सिकिन्छ। हाम्रो कम्प्लिट प्लेलिस्ट छ, त्यहाँनिर गएर हेर्नु होला। एसयु क्र्यास कोर्स भनेर ट्रिग्नोमेट्री छुट्टै एउटा प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा पनि गएर हेर्न सक्नुहुन्छ है त हजुरले। सो अब यसलाई यो कस 30 भयो, यो कसरी भयो भनेर मैले त्यहाँनिर मजाले एक्सप्लेन गरेको छु, त्यहाँ गएर हेर्दा हजुरलाई सजिलो हुन्छ है त। अब यहाँ 2 साइन 45 भयो, साइन 45 को भ्यालु राख्नु पऱ्यो 1/√2, कस 30 को भ्यालु राख्नु पऱ्यो यहाँ √3/2, यो क्यान्सल आउट भयो भनेपछि त होल ओभर √3/2 हजुरको एन्सर आयो। So this is our answer. मैले ओभरअल यहाँ भन्न खोजेको के हो त भन्दाखेरि हजुरहरूलाई फर्मुला आउनु पऱ्यो है। Sine C plus sine 1 मार्क्समा चाहिँ हजुरलाई यो क्वेसन चाहिँ सोध्दैन, यो क्वेसन चाहिँ मैले यो सी र डी भनेको चाहिँ हजुरलाई एङ्गल दिएको हुन्छ भनेर रिप्रेजेन्ट गर्न खोजेको मात्रै हो, कस्तो फर्ममा चाहिँ आउँछ क्वेसन भनेर देखाउन खोजेको मात्रै हो। यो हजुरको 2 मार्क्सको क्वेसन हो यो चाहिँ है। यो मैले जुन अहिले भर्खरै गरेँ यो 2 मार्क्सको क्वेसन हो, 1 मार्क्सको क्वेसन यस्तो हुँदैन। हजुरलाई सिम्पली 1 मार्क्समा कसरी क्वेसन सोध्छ म एकछिनमा हजुरलाई क्वेसन पनि डिस्प्ले गरेर देखाउँछु है त। यहाँनिर चाहिँ भनेको हजुरले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 1 मार्क्समा हजुरलाई सिम्पली फर्मुला सोध्छ, त्यो फर्मुला हजुरले लेख्नु पऱ्यो। कस्तो कस्तो फर्मुला भन्दाखेरि त यो sine C plus sine D छ नि, अब यहाँ हेर्नु त यो 2 sine A cos B जुन छ नि, यही क्वेसनलाई कसरी भनिदिन्छ भन्दाखेरि express 2 sine A cos B in terms of sum भनेर भनिदिन्छ। समको फर्ममा हजुरले लेख्नु पऱ्यो यो ट्रान्सफर्मेसन, अथवा transform 2 sine A cos B in sum भनिदियो भने हजुरले यो फर्मुला लेख्नु पऱ्यो, अथवा ट्रान्सफर्म सम इन्टु प्रोडक्ट भन्यो भने हजुरले यो वाला फर्मुला लेख्नु पऱ्यो होइन। क्वेसनले के भन्छ अब यहाँनिर हेर्नु त, हजुरलाई यो सोध्यो, के सोध्यो भन्दाखेरि express cos 2 A in terms of sine भनेर सोध्यो। क्वेसनले के सोध्यो, यस्तो खालको सोध्छ क्या 1 मार्क्समा चाहिँ, कस 2 एलाई साइनको टर्म्समा लेख्नुहोस् भन्छ। अब यहाँनिर त कस 2 को फर्मुला हामीसँग एउटा यो छ हो, अर्को यहाँनिर 2 cos square A minus 1 वाला छ, अर्को 1 minus 2 sine square A भनेर अर्को फर्मुला यहाँ छ। यो भरिमा हजुरलाई कस 2 एलाई हामीले क्वेसनले के भनेको छ अरे भन्दाखेरि साइनको टर्म्समा लेख भनेको छ। साइनको टर्म्समा लेख्नको लागि त हाम्रो बेटर अप्सन त के हुन्छ त भन्दाखेरि 1 minus 2 sine square A हुन्छ हो। भने पछाडि त्यो थाहा पाउनको लागि त हजुरलाई फर्स्टमा के थाहा हुनु पऱ्यो, कस 2 एको फर्मुला चारवटा छ भन्ने तपाईँलाई थाहा हुनु पऱ्यो नि त। अब चारवटा फर्मुला छ भने थाहा नभइकन हजुर कुन फर्मुला चुज गर्ने त थाहा पाउनु भएन। So for that you should know what formula is, what formula, कुन फर्मुलाजहरू मध्येबाट कुन लिने हो त्यो थाहा पाउनको लागि चाहिँ फर्मुलाको कलेक्सनहरूलाई थाहा हुनुपर्छ। So please do read this formula. यदि फर्मुला पढे पछाडि चाहिँ हजुरको 1 मार्क्स आइसक्छ, यसमा चाहिँ आत्तिनु पर्दैन, यो चाहिँ स्योर कुरा हो है। ल अब क्वेसन्सहरू कस्तो कस्तो आउँछ त्यो कुराहरूलाई चाहिँ हामी हेरौँ। हाम्रो फर्स्ट क्वेसनमा रहेको छ, क्वेसन नम्बर 7 को फर्स्ट क्वेसनमा के रहेको छ त भन्दाखेरि express sine 2 A in terms of tan A भनेको छ होइन। अब यहाँ हेर्नुहोस् त, यो अहिलेको केसमा साइन 2 एको हामीसँग फर्मुला दुईवटा छ हेर्नु है। एउटा यहाँनिर के छ भन्दाखेरि एउटा छ 2 साइन ए कस, एउटा फर्मुला यो भयो। अर्को फर्मुला म यहाँनिर हजुरहरूलाई लेखेर देखाउँछु है त। एउटा साइन 2 एको फर्मुला हामीसँग बेसिकली दुईवटा छ, एउटा छ 2 sine A cos A, 2 sine A dot cos A होइन। अर्को चाहिँ के छ भन्दाखेरि ट्यानको टर्म्समा छ 2 tan A by 1 plus tan square A, 1 plus tan square A भनिदियो भने अब हेर्नु त हाम्रो अप्सन अब दुइटै साइन 2 एको फर्मुला, यो पनि साइन 2 एको, यो पनि साइन 2 एको भने चाहिँ हाम्रो अहिलेको लागि चाहिँ हामीलाई के भनेको छ क्वेसनले भन्दा ट्यान ए को टर्म्समा लेख्नु भनेको छ। सो हाम्रो बेटर चोइस भनेको के हुन्छ, 2 tan A by 1 plus tan square A हुन्छ। अब यहाँनिर हेर्नु त express cos 2 theta in terms of के छ, कस साइन ट्यान तिनटैको टर्म्समा लेख भनेको छ। अब कस 2 थिटाको हाम्रो फर्मुला के के छ त्यो हेरौँ तपाईँलाई। कस 2 थिटाको एउटा फर्मुला छ cos square theta minus sine square theta, formula number 1 यो छ। फर्मुला नम्बर 2 के छ भन्दाखेरि 1 minus 2 sine square theta छ। फर्मुला नम्बर 3 के छ भन्दा 2 cos square theta minus 1 छ। फर्मुला नम्बर 4 के छ भन्दा 1 minus tan square theta by 1 plus tan square theta, हाम्रो फर्मुला नम्बर 4 यो। अब ट्यानलाई फेरि कटमा कन्भर्ट गर्ने भने फर्मुला नम्बर 5 आउँछ। त्यो सिम्पल कन्भर्जन चिजहरू म सिकाइनँ त्यहाँ चाहिँ है, त्यो चाहिँ अब आफूले दिमाग लगाएर गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर हेर्नु त 1 माइनस ट्यान छ, अब ट्यानलाई अब यहाँनिर डी लेखेर मैले अब यहाँनिर कट गराइदिएँ भने अब के गर्नुहुन्छ भन्दाखेरि यो ट्यानलाई फेरि हजुरले केमा कन्भर्ट गर्नु पऱ्यो, कटमा कन्भर्ट गर्नु पऱ्यो। त्यसो गर्नुहुन्छ भने यो कति हुन्छ, cot square theta minus 1 by cot square theta plus 1 हुन्छ हैन। अब कट थिटा भन्यो भने यो भयो। अब हाम्रो लागि हेर्नु त फर्स्टमा सोधेको छ कस 2 थिटाको फर्मुला लेख्नु पर्यो जसमा कस थिटा मात्रै हुनु पर्यो।
नम्बर अरू हुन पायो, तर जुन ट्रिग्नोमेट्रिक रेसियोजहरू छ, आइडेन्टिटिजहरू छ, त्यसमा चाहिँ कस थिटा बाहेक अरू हुनु भएन। जस्तै कि फर्स्ट चोइस हाम्रो गलत भयो, किन? किनकि यहाँ साइन पनि इन्भल्भ छ। सेकेन्ड चोइस पनि हाम्रो गलत भयो। तर थर्डमा हेर्नु त कस मात्रै छ नि, अरू ट्रिग्नोमेट्रिक आइडेन्टिटी यहाँ 1 छ, 1 भएर हामीलाई समस्या भएन। कस बाहेक अरू ट्रिग्नोमेट्रिक आइडेन्टिटिज त्यहाँ हुनु भएन। कसको ठाउँमा यहाँ कस बाहेक यहाँ साइन छैन, ट्यान छैन भनेपछि हाम्रो बेटर अप्सन ए को लागि बेस्ट एन्सर के हो त भन्दा यो हो, 2 cos square theta minus 1। अब बीमा सोधेको छ साइन थिटाको लागि भनेको छ। साइन त यहाँ त छ छनलाई, तर अगाडि कस पनि छ भनेपछि यो हाम्रो बेटर चोइस भएन। यसको लागि हाम्रो एन्सर कुन हुने भयो त भन्दा बीको लागि चाहिँ हाम्रो बेटर अप्सन भनेको यो वाला एन्सर हुने भयो, ठिक। त्यसै गरेर अब सीमा भनेको छ ट्यान थिटा। ट्यान थिटा भनेपछि अब बुझ्नुभयो होला, अब चाहिँ यो हुन्छ हाम्रो बेटर अप्सन। डीको लागि चाहिँ के हुने भयो त भन्दाखेरि डीको लागि चाहिँ कट थिटा यो भयो, ठिक। अब यहाँ सोधेको छ write sine 3A in terms of sine A भनेको छ। अब हेर्नु त साइन 3A को फर्मुला त हामीसँग एउटै छ नि त होइन। साइन 3A को फर्मुला हामीसँग के छ भन्दाखेरि 3 sine A minus 4 sine cube A, 3 sine A minus 4 sine cube A। हेर्नु त यहाँ साइन बाहेक अरू केही छ त? साइनै मात्र नि, यहाँ पनि साइन छ, यहाँ पनि साइन, साइनको पावरले हामीलाई फरक पार्दैन। ट्रिग्नोमेट्रिक आइडेन्टिटिज कुन युज भइरहेको छ त्यो कुरालाई डिटरमाइन गर्छ। यहाँ साइन छ, यहाँ पनि साइन छ भनेपछि हाम्रो सल्युसन यही नै हो। अब नेक्स्ट हेर्नु त के छ, फेरि सोधेको छ express cos 3 alpha in terms of cos alpha। हो, यो लेख्न सक्नको लागि हजुरलाई के थाहा हुनुपर्छ त भन्दाखेरि फर्मुला। सो ट्रिग्नोमेट्रीमा जान्ने हुन छ अथवा सल्भ गर्न अलिकति मन छ, मार्क्स स्कोर गर्न मन छ भनेपछि फर्मुला नजानिकन डाइरेक्ट सर्टकट छैन, अलिकति घोटिनै पर्छ, अलिकति मेहनत गर्नै पर्छ। सिम्पल म त ट्रिग्नोमेट्री यसो किताब पल्टाउँछु फुत्ता मार्क्स ल्याउँछु भन्ने खालको जादुको छडी मसँग छैन र कोहीसँग पनि छ जस्तो चाहिँ मलाई लाग्दैन। टाका टाउकोमा हान्यो फुत्ता मार्क्स त्यस्तो चाहिँ हुँदैन है, अलिकति चाहिँ स्ट्रगलको बाटो हिँड्नै पर्छ, अलिकति मेहनत गर्नै पर्छ। अब यहाँ चाहिँ के छ भन्दा cos 3 alpha in terms of cos alpha सोधेको छ। अब cos 3 अल्फाको अब फर्मुला हेर्नु। अब हामीसँग अहिले साइन 3 अल्फाको के थियो, 3 sine alpha minus 4 sine cube alpha थियो भने cos 3 अल्फाको अब के हुन्छ भन्दाखेरि चाहिँ 4 cos cube alpha, cos 3 alpha 4 cos cube alpha minus 3 cos alpha, यही हो फर्मुला हैन। अब यही हजुरलाई यही फर्मुला जुन छ नि cos 3 alpha यहाँनिर नदिएर यस्तो भनिदिएको भए एक्सप्रेस cos alpha, हेर्नुहोस् है ध्यान दिएर यहाँ के भनिरहेको छ क्वेसनले, अब टर्म चेन्ज भयो, express cos alpha in terms of cos alpha by 3 भइदियो भने अब चाहिँ यो हजुरको सब मल्टिपलमा कन्भर्ट भयो। अहिले जुन सोधेको क्वेसन थियो त्यो मल्टिपल एङ्गल्समा थियो, अब cos alpha in terms of cos alpha by 3 भनेपछि त्यो अब सब मल्टिपलमा कन्भर्ट भइसक्यो। त्यतिखेर हाम्रो एन्सर के हुन्थ्यो, यतातिर cos alpha हुन्थ्यो, यतापट्टि जे छ 4 cos cube नै हुन्थ्यो अल्फा, तर यहाँनिर अल्फा बाई 3 हुन्थ्यो, यहाँ पनि के हुन्थ्यो minus 3 cos alpha by 3 हुन्थ्यो हैन। अब यहाँनिर अल्फा बाई 3 नभनेर अल्फा बाई 2 भनिदिएको भए हाम्रो फेरि फर्मुला डिफ्रेन्ट पर्थ्यो है। अब यहाँनिर हेर्नु त write down the formula, question number 5 मा के सोधेको छ, write down the formula of tan 2 B in terms of tan B भनेर भनेको छ। सो अब tan 2 बीलाई अब हामीले कन्भर्ट गरौँ त tan 2 b को हामीसँग फर्मुला के छ त भन्दा tan 2 b को फर्मुला 2 tan A, sine र यो फर्मुला sin 2 theta र tan 2 थीटाको फर्मुला एउटै नै हो, डिफ्रेन्सेस के छ म देखाउँछु। tan 2 b भनेपछि यहाँनिर के आउँछ 1 माइनस tan square B। अब हेर्नु त साइनको थियो भने साइनको फर्मुलामा यहाँनिर प्लस थियो हैन, साइनको केसमा यहाँनिर प्लस थियो भने ट्यानको केसमा के हुन्छ यहाँनिर माइनस हुन्छ, डिफ्रेन्सेस त्यति नै हो है त। अब क्वेसन नम्बर 6 मा जाउँ हामी, के छ write cos A in terms of sin A by 2, cos A by 2 र tan A by 2। जसरी नै अगाडिको केसमा यहाँ त मैले cos 2 थीटाको फर्मुला यहाँ चारवटा फर्मुला लेखेको छु नि, हो त्यस्तै अब यहाँ 2 थीटा हुँदाखेरि cos यो के अरे यो मल्टिपलको केसमा सोधेको थियो, यदि यहाँ cos theta हुन्थ्यो भने हजुरको सबै आरएचएसमा जति पनि थीटा छ त्यो थीटाको ठाउँमा के आउँथ्यो बाई 2 आउँथ्यो। अब त्यही भएर मैले यहाँ पनि के लेख्छु, फेरि त्यो फर्मुलाहरूलाई म यहाँनिर लेख्छु। अब हेर्नु त cos थीटाको फर्मुला अघि के के थियो भन्दा एउटा थियो cos square theta by 2 minus sin square theta by 2, एउटा फर्मुला यो भयो। अर्को हुने भयो 2 cos square theta by 2 minus 1, अर्को हुने भयो 1 minus 2 sin square theta by 2, अर्को हुने भयो के त भन्दा 1 minus tan square theta by 2 by 1 plus tan square theta by 2।
अब यहाँनिर थीटाको ठाउँमा एबिसिडी जेसुकै आउला त्यही अनुसार यताको पनि चेन्ज हुन्छ, त्यो धेरै ठुलो कुरो भएन। अब यहाँ सोधेको छ कस एलाई in terms of sine A by two भनेपछि अब यहाँनिर कस एलाई अब साइन ए बाई टू मात्रै भनेपछि हाम्रो ए को लागि एन्सर के हुने भयो त भन्दाखेरि यो हुने भयो होइन, ए को लागि यो हुने भयो। अब बी को लागि के छ, कस ए बाई टू मात्रै होस् अरे भनेपछि हाम्रो बी को लागि हाम्रो एन्सर यो हुने भयो, ठिक, बी को लागि एन्सर यो। अब सोधेको छ अर्को tan A by two, tan A by two भनेपछि हाम्रो सी को लागि हाम्रो एन्सर के हुने भयो त भन्दाखेरि सी को लागि हाम्रो एन्सर हुने भयो यो होइन। ल यो भयो। अब हामी चाहिँ क्वेसन नम्बर 7 लास्ट क्वेसन, यसको क्वेसनको लास्ट क्वेसन नै होला यहाँनिर। Write sine A in terms of tan A by two र साइन ए बाई टू भनेको छ। अब हजुरको साइन टू एको हामीसँग दुईवटा फर्मुला थियो, अघि मैले जुन लेखेको थिएँ साइन टू एको फर्मुला हामीसँग के छ त भन्दा एउटा two tan A by one plus tan square A छ होइन। टू टेन ए बाई के छ त भन्दाखेरि one plus tan square A छ, एउटा फर्मुला यो भयो। अर्को फर्मुला भनेको के छ भन्दाखेरि चाहिँ हजुरको two sine A dot cos A, अर्को फर्मुला भनेको यो भयो होइन। अब साइन टू ए हुँदाखेरि यो छ भने यो टू सब मल्टिपल नभएर अब के छ त साइन ए मात्र छ भने टू यतातिर, यो टू, अब चाहिँ टू यतातिर आउने भयो। एलाई केले रिप्लेस गर्ने भयो, ए बाई टूले रिप्लेस गर्ने भयो हजुरको आरएचएसमा फर्मुलामा। अब सोधेको छ ए को लागि हाम्रो बेस्ट अप्सन के भयो त भन्दाखेरि ए को लागि हाम्रो एन्सर कुन हो त भन्दाखेरि यो हो। ए को करेक्ट एन्सर is this, जसमा ट्यान मात्रै हो, साइन हुनु परेन, कस हुनु परेन। अब बीमा हेर्नु त, यहाँनिर बीमा के छ, write sine A in terms of sine A by two भनेको छ, तर हजुरसँग त यहाँ साइन ए बाई टू यो दुईवटा फर्मुला बाहेक अरू केही पनि छैन, अरू त केही पनि छैन नि त। अब योमा त अब साइन ए बाई टू त छ, तर यहाँ त कस ए बाई टू यो फर्मुला त लेख्न मिलेन। अब लेख्न मिलेन भन्दै गर्दाखेरि अब के गर्नु पर्यो, यसलाई यो साइन ए बाई टू छ ठिक छ, यो कस ए बाई टूलाई हजुरले के गर्नु पर्यो, मोडिफाई गर्नु पर्यो कि कस ए बाई टू राख्नु पाउनु भएन, हजुरले यहाँ के राख्नु पर्यो, साइनकै टर्म्समा राखिदिनु पर्यो। त्यो कसरी गर्नुहुन्छ भन्दाखेरि टू साइन ए बाई टू, यो कस ए बाई टू भनेको चाहिँ अब हामीले क्लास 8मा पढेको जस्तो गरेर one minus sine square A by two भनेर हजुरले यसरी राख्नु पर्यो। यो मात्रै sine A by two sine A by two भनेपछि हाम्रो एन्सर यही नै हुन्छ। अब हामीले कतिपयचोटि के गर्छौँ भन्दाखेरि साइन टू एको त छैन त साइन ए बाई टूको लागि त फर्मुला, अब के गर्ने भन्दाखेरि चाहिँ झुकेर यो त पढेकै छैन, यो न आउट क्वेसन भनेर छोडिदिन्छौँ, तर त्यो होइन। साइन टू एको formula two sine A dot cos A छ भने कस एलाई साइनमा हामीले कन्भर्ट गर्न मजाले मिल्छ, त्यो कन्भर्ट गरेर चाहिँ हामीले गर्ने हो है। अब यो त भयो हाम्रो मल्टिपल र सब मल्टिपल्सको लागि। अब चाहिँ हामीले के के गर्छौँ, ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड समको क्वेसन्सहरू पनि अब हामी यही भिडियोमा नै सल्भ गर्छौँ। अब हाम्रो क्वेसन नम्बर 8 चाहिँ नेक्स्ट यहाँबाट चाहिँ अब सुरु भयो है। अब चाहिँ हाम्रो यो क्वेसन नम्बर 8 को लागि फर्स्ट क्वेसन हो। अब यहाँ सोधेको छ write down the product as the sum and the difference of sine भनेको छ। अब टू साइन ए कस बीको फर्मुला के हो भन्नुहोस् त भनेर सोधेको छ। यहाँनिर अहिलेको केसको यहाँनिर हेर्नुहुन्छ भने जस्तै कि यहाँनिर हेर्नु है त, अब यो हामीलाई अहिलेलाई चाहिँदैन, हामीलाई चाहिने भनेको यो मात्रै नै हो। यसलाई यतातिर राख्छु मैले, यहाँनिर हेर्नु त। अब transformation write down the product as the sum भनेपछि अब अघि मैले भनेको थिएँ नि स्टार्टिङमा के भनेको थिएँ, प्रोडक्टलाई सममा लेख्नु पऱ्यो कि दिएको क्वेसन हजुरको यो फर्मेटमा छ कि छैन हेर्नु त। हजुरलाई दिएको त यही छ नि, two sine A cos B भनेपछि हजुरलाई के लेख्नु पर्दो रहेछ, यो फर्मुला लेख भनेको रहेछ नि त सिम्पली भन्दाखेरि त होइन। त्यही भएर मैले भनिरहेको छु फर्मुला चाहिँ हजुरलाई आउनै पर्छ, किनकि फर्मुला नै हो सोध्ने यहाँबाट। टू साइन ए कस बीको लागि हामीसँग फर्मुला के छ भन्दाखेरि sine A plus B, two sine एको sine A plus B plus sine A minus B भयो। Two cos A sine B छ, टू कस ए साइन बीको लागि पनि हामीसँग फर्मुला यहाँ छ, टू कस ए साइन बी भनेपछि के भयो, sine A plus B minus sine A minus B भयो। त्यो फर्मुला त हजुरले यसको लागि अब सिधै यहाँबाट हेर्न सक्नुहुन्छ होइन। अब नेक्स्टमा जाउँ। यहाँ पनि सोधेको छ यो सबै भनेपछि हजुरको के रहेछ त भन्दाखेरि फर्मुला नै सोध्ने रहेछ भन्ने थाहा भयो नि, हेन्स प्रुफ्ड भन्न मिल्छ होला सायद मैले अब है। यहाँबाट अब यो वाला जुन छ यहाँ हेर्नु त, यो वाला हेर्नु त यहाँनिर, ए यहाँ two cos A cos B सोधेको छ नि है। यहाँनिर के सोधेको छ भन्दा two cos A cos B, two cos A cos B भनेपछि हजुरको के फर्मुला भयो त यो वाला है। टू कस ए कस बी सोध्यो भने हजुरले के लेख्न सक्नु पऱ्यो, cos A plus B plus cos A minus B होइन। टू साइन ए यहाँनिर two sine C sine D छ, two sine C sine D भनेको त्यही हो, two sine A sine B भने जस्तै हो। यहाँनिर two sine A sine B भनेपछि यहाँनिर छ है, two sine A sine B भनेपछि यो यहाँनिर छ। सो हाम्रो एन्सर के हुने भयो, cos A minus B minus cos A plus B। यसको लागि हाम्रो फर्मुला भनेको यही नै हुने भयो। यहाँको formula two sine A sine B भनेको यो cos A minus B minus cos A plus B।
अब यहाँ सोधेको छ, क्वेसन नम्बर 3 मा सोधेको छ, convert the sum as the product of sine or cosine भनेर सोधेको छ। अब sine C plus sine D को फर्मुला लेख्नुहोस् भनेको हो यसले। सिम्पल त्यही हो, सिम्पल भाषामा हैन। साइन सी अब सममा दिएको छ, त्यसलाई प्रोडक्टमा कन्भर्ट गर भनेको छ। अब प्रोडक्टमा के के इन्भल्भ हुन पायो, साइन पनि हुन पायो, कोसाइन पनि हुन पायो भनेपछि साइन सी प्लस साइन D को फर्मुला हाम्रो यहाँ दिएको छ 2 sine C plus D by 2 dot cos C minus D by 2। त्यसरी नै सेकेन्ड क्वेसन सोधेको छ, साइन सी माइनस साइन D को फर्मुला के हो लेख भनेको छ, त्यसको फर्मुला हाम्रो एन्सर यहाँनिर भयो है त। सो नेक्स्टमा जाउँ। अब यो पनि सेम, यो सबै त्यही नै हो क्या, ट्रान्सफर्मेसन प्रोडक्ट एन्ड समबाट सबै क्वेसन त्यही नै हो, यो हामीले अब आउँछ मजाले हैन। भनेपछि अब जाउँ नेक्स्टमा। यो पनि हेर्नु त, कन्भर्ट यहाँनिर चाहिँ कस छुटेको रहेछ, my bad. यहाँनिर चाहिँ के हुन्छ, कस सी माइनस कस D को फर्मुला लेख्नुहोस् भनेको हो। कस सी माइनस कस D को फर्मुला के भयो त भन्दा हाम्रो 2 sin C plus D by 2, हाम्रो अहिलेको केसमा x छ भनेपछि x plus y by 2 dot sin D minus C हुन्छ, D minus C भनेपछि y minus x by 2 भयो। हाम्रो फर्मुला यही नै हो, हाम्रो एन्सर यही नै भयो। अब डिफाइन ट्रिग्नोमेट्रिक इक्वेसन भनेको छ। ट्रिग्नोमेट्रिक इक्वेसन कस्तो खालको इक्वेसन, एउटा यस्तो खालको इक्वेसन हो जसमा चाहिँ ट्रिग्नोमेट्रिक रेसियोजहरू इन्भल्भ भएको हुन्छ भनेर चाहिँ हामीले भन्न सक्नु पर्यो होइन। र त्यो जुन ठिटाको भ्यालु छ, त्यो ठिटाको भ्यालुमा चाहिँ अब हाम्रो रेन्जेसहरू चाहिँ दिएको हुन्छ। अब कतिसम्मको बेसिकली त्यो क्राइटेरिया यहाँ डिफाइन गरिराख्नु पर्दैन, किनकि डिफाइन मात्र भनेको छ। डिफाइन भने पछाडि हजुरले के भन्न सक्नु पर्यो, एउटा यस्तो खालको इक्वेसन हो जसमा चाहिँ ट्रिग्नोमेट्रिकल आइडेन्टिटिजहरू इन्भल्भ भएको हुन्छ, त्यो इक्वेसनलाई नै हामीले के भन्छ भन्दा ट्रिग्नोमेट्रिक इक्वेसन भन्छ। अब यहाँ हेर्नु त, अर्को सोधेको छ डिफाइन एङ्गल अफ एलिभेसन भनेको सोधेको छ। अब एङ्गल अफ एलिभेसन यदि सोधेको छ भने एङ्गल अफ यहाँनिर डिप्रेसन पनि हजुरलाई सोध्न सक्छ। एङ्गल अफ एलिभेसन सोधेको छ भने एङ्गल अफ डिप्रेसन पनि त यहाँ सोध्न सक्छ हैन। अगाडि मैले साथी डेप्रिसिएसन भनेको थिएँ कि जस्तो लाग्यो, त्यो डेप्रिसिएसन सरी my bad, त्यो डिप्रेसन भन्नुपर्ने थियो, अगाडि डेप्रिसिएसन वर्ड युज भएको छ कि क्या हो। Okay, so define angle of elevation र सोधेको छ भने define angle of depression पनि सोध्न सक्छ। यो के हो त एकचोटि बुझौँ त। अब लाइक एउटा subject suppose angle of एलिभेसनको लागि हजुरले के हो त, आफ्नो हेर्ने जुन साइट हुन्छ त्यसलाई एलिभेट गर्नुपर्छ, यानि कि हजुरले माथिपट्टि हेर्नुपर्ने हुन्छ। यस्तो केसमा चाहिँ अब्जेक्ट माथि हुन्छ होइन, अब्जेक्ट माथि हुन्छ, हजुरको भ्युवर चाहिँ तल हुन्छ। सो भ्युवरले जुन हेर्ने लाइन अफ साइट छ, त्यो लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने जुन एङ्गल छ त्यो एङ्गल थिटालाई एङ्गल अफ एलिभेसन भनिन्छ हो। भनेपछि अब हजुरले के भन्नु पर्यो भन्दाखेरि त angle made by the line of sight, line of sight हो, line of sight with the horizontal line from the through the जुन अब्जर्भर जुन छ, अब्जर्भरको पोइन्ट अफ भ्यूबाट जुन हेरिरहेको छ, अब्जर्भरको पर्सपेक्टिभबाट जुन हेरिरहेको छ, जुन अब्जर्भरले हेरिरहेको छ त्यसको पोजिसनबाट जुन लाइन अफ साइट र होरिजेन्टल लाइनको एङ्गल बनिरहेको छ, त्यस्तो केसमा चाहिँ एङ्गल अफ एलिभेसन हुन्छ। र एङ्गल अफ डिप्रेसनको लागि पनि डेफिनेसन त्यही नै हो, तर डिफ्रेन्सेस के हुन्छ, एङ्गल अफ एलिभेसनको लागि अब्जेक्ट माथि हुन्छ जसको गर्दाखेरि मान्छे अब्जर्भरले माथि यसरी हेर्छ भने डिप्रेसनको लागि चाहिँ के हुन्छ, तल हेर्छ होइन। डिप्रेसनको लागि अब्जेक्ट चाहिँ अब के हुन्छ, तल हुन्छ। बनाउने कुरा डेफिनेसन त त्यही नै हो, लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाउने एङ्गल थिटा नै हो, तर डिप्रेसनको लागि अब्जेक्ट चाहिँ के हुन्छ, तल हुन्छ भन्ने डिफ्रेन्स मात्रै हो। अब यहाँनिर हेर्नुहोस् है त, यो क्वेसन्सहरू भन्दै गर्दाखेरि यहाँ हजुरलाई के पनि अर्को सोध्छ भन्दा, जस्तै कि अघि मैले यहाँ एउटा क्वेसन्स जस्तै ट्रान्सफर्मेसन अफ सम इन्टु प्रोडक्टको केसमा कुरा गरौँ। यो अगाडिको मैले कहाँनिर एक्सप्लेन गरेको थिएँ, यहाँनिर हेर्नु त यो 2 cos A cos B लाई कहिलेकाहीँ यस्तो पनि दिन सक्छ कि राइट डाउन the product, यसरी हेर्नु, यो क्वेसनलाई म अलिकति मोडिफाई गरिदिन्छु है त। यहाँनिर राइट डाउन the product हो, write down the product, write down the product 2 cos 15 dot cos 20। Simple question, यो 15 र 20 दुईटा एङ्गल दिएको, ए र बी को ठाउँमा 15 र 20 दियो भनेपछि अब हामीले यसलाई के एज the sum, अब यसलाई क्वेसनलाई अब बनाउँदैछु, write the product 2 cos 15 dot cos 20 as the sum and difference of cosine भनेर सोध्यो, as the sum and difference of cosine। यो अहिलेको हाम्रो प्याप्सनले सोधेको क्वेसन यही नै थियो है, डिफरेन्स अफ कोसाइन काठमाडौँमा सोधेको 2081मा अहिले जुन प्याप्सनले लिएको थियो प्री क्वालिफाइङ एक्जामिनेसनको प्याप्सनमा सोधेको 50 नै सोधेको होइन, तर यो फर्मेटमा सोधेको क्वेसन थियो। भनेपछि अब हजुरलाई यहाँनिर हेर्नु त सल्भ गर्नु पर्दैन, यसलाई सिम्पल यो फर्मेटमा राखिदिने मात्रै हो। 2 cos A cos B को फर्मुला के छ, Cos A plus B, A भनेको हाम्रो केसमा कति छ अहिले? 15, बी भनेको कति छ अहिले केसमा? 20। सो हाम्रो एन्सर के लेख्नु पर्यो? 15 प्लस 20 हैन, प्लस कस कति हुने भयो त भन्दा 15 माइनस 20। अब यो भनेको कस 35 प्लस कस 5 यति लेख्ने हो के। हजुरको एन्सर सक्यो। यसलाई सल्भ गर्न 35 को भ्यालु होस् नहोस् मतलब भएन कि, भ्यालु राखेर ला 35 डिग्रीको त हामीले पढेको छैन, कस 30 को मात्रै पढेको, कस 45 को पढेको, यसको त पढेको छैन, आत्तिनु पर्दैन, त्योहरूलाई सोधेकै होइन। हजुरलाई के सोधेको? Write down the product as sum, sum र डिफरेन्सको टर्म्समा लेख भनेको मात्रै हो, भ्यालु निकाल भनेको छैन। यहाँ फाइन्ड the value भन्थ्यो होला, फाइन्ड the value नभनेर यसलाई सिम्पल फर्मुलामा राख भनेको यहाँनिर 35 आओस् कि 75 आओस्, जेसुकै आओस्, हामीलाई त्यति खासै मतलब हुँदैन। त्यो कुरालाई अब हजुरहरूले बुझ्नुपर्छ। क्वेसन आफैले पनि अलिकति मोडिफाई गर्न सक्नुपर्छ। अब यदि मैले फर्मुला यसरी पढेँ भने यसलाई यसरी पनि त सोध्न मिल्छ नि त, ए यसरी पनि त सोध्न सक्छ नि त। So question modification is all up to you होइन। मैले एउटा ढाँचा दिने मात्रै, एउटा तरिका सिकाइदिने मात्रै हो। सो पढ्ने हजुर आफैले नै हो। सो आजको भिडियोमा यति नै गरौँ। क्वेसन नम्बर 7 र 8 बाट आउन सक्ने मोस्ट प्रोबेबल क्वेसन यति नै हो। इम्पोर्टेन्ट क्वेसन्स हजुरको भनेको फर्मुला, ट्रिग्नोमेट्रीको लागि फर्मुला नै हो है त। So this much for today. Have a very good great day.